सम्मानीय सभामुख महोदय, तराईमा सशस्त्र प्रहरीको ज्यादती अति नै भयो। हिजो रौतहटको कठरियामा सशस्त्र प्रहरीको टोलीले टेङ्गडाहा निवासी अनुठा राय यादव र रामजिनी शाह जो कठरिया बजारबाट फर्किरहेका थिए, तस्करको चक्करमा त्यसको मोटरसाइकलमा ठोकेर मोटरसाइकल ध्वस्त भएको छ। त्यसमा सवार दुवैजना अहिलेसम्म बेहोस छ, आइसियुमा भर्ना छ। म माननीय गृहमन्त्रीलाई सोध्न चाहन्छु, त्यो घटना किन, कसरी, किन सशस्त्र प्रहरीले त्यसरी ज्यादती गर्यो, यसको बारेमा सदनमा जानकारी गराउनुहोस्। र अहिलेसम्म ती उपचार गराइरहेको छ र त्यहाँ कोही पनि उपस्थित छैन। सरकारलाई म भन्न चाहन्छु, ती घाइतेहरूको स्वास्थ्य उपचारको जिम्मा लिनुहोस् र त्यसमा संलग्न प्रहरीहरूमाथि कारवाही गर्नुहोस्। र म यहाँ चिन्ता व्यक्त गर्न चाहन्छु सरकारका मन्त्री र अफसरहरूलाई, के तपाईँहरूको तलबले पुग्छ कि पुग्दैन? तपाईँहरूको बुवा बाजेको सम्पत्तिले तपाईँहरूको खर्च पुग्छ कि पुग्दैन? यदि पुग्छ भने यसरी निजी सम्पत्ति किन खोज्नुहुन्छ? भन्सार नबुझाएकै कारण चोरीको सामान हुन्छ भने आयकर नबुझाउनेहरूको पनि सामान खोज्नुहोस् न। सम्पत्ति लुकाउनेहरू, सम्पत्ति कर नबुझाउनेहरूको पनि सम्पत्ति खोज्नुहोस् न। त्यहाँ ठुला बडाहरूले कर लुकाउँदा त्यहाँ नखोज्ने, तर भन्सार नबुझाएकै नाउँमा दिन दहाडै डकैती गर्ने, लुट्ने र कमिसन बाँड्ने, 45% कमिसनकै चक्करमा आज तराईका मान्छेहरू दिन दहाडै लुटिरहेका छन् र कोही सहारा छैन। मल खाद सरकारले दिँदैन, यदि इन्डियाबाट मल खाद ल्यायो भने कुरेर बस्छ र त्यसलाई लुट्ने काम गर्छ। र म भन्न चाहन्छु प्रहरीका अफसरहरूलाई, हत्यारालाई तपाईँले पत्ता लगाउन नसक्ने, यत्रो बच्चाहरूको जीवन बर्बाद भइरहेछ र लागु औषध तपाईँले पत्ता लगाउन नसक्ने, यत्रो चोरी डकैतीहरू बढिरहेका छन्, चोर समात्न नहुने, दिन दहाडै मोटरसाइकल चोरिन्छ, मोटर खोलिन्छ, ती चोर एउटा पनि पत्ता लगाउनुहुन्न, तर खाद समात्नुहुन्छ, नुन समात्नुहुन्छ, चिनी समात्नुहुन्छ। के त्यो चोरीको हो? निजी सम्पत्तिलाई चोरीको जस्तो बनाएर तपाईँले खोज्नुहुन्छ र त्यसलाई आधी बाँड्नुहुन्छ। इमान्दार अफसर हो भने तपाईँले भन्नुहोस्, हामीले यसबाट कमिसन लिन्नौँ, हामीले 45% चाहिए